आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो हार्दिक नमस्कार। आज मिति 2074 साल ज्येष्ठ 12 गते, तदनुसार 2017 मे 26 तारिक। हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। के रहेका छन् त आजका विशेष समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। सिन्धुलीका एक युवा हत्या अभियोगमा पक्राउ, प्रहरीले अनुसन्धान कार्य जारी राखेको भन्ने सम्बन्धी समाचार रहेको छ। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि गोदावरीमा खटिएको म्यादी प्रहरीको हत्या अभियोगमा एकजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरका अनुसार सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 12 घर भई हाल ललितपुरको गोदावरी 9 छम्पी बस्ने कुमार पाखरिनलाई प्रहरीले हत्या अभियोगमा पक्राउ गरेको छ। अभियुक्त पाखरिन यही 8 गते सोमबार राति छप्पीमै बस्ने जिल्ला दलित संघ ललितपुरका उपाध्यक्ष 55 वर्षीय दीपक परियार घर फर्किँदै गर्दा 3 घट्टेमा पुगेपछि ढुङ्गा प्रहार गरी उनको हत्या गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। एमालेको नयाँ रणनीति, सरकारसँग 5 माग भन्ने सम्बन्धी समाचार रहेको छ। सरकार र संसदबारे एमाले 3 रणनीति अघि सारेको छ। एमाले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम पास गर्न अवरोध गर्ने तयारी गरेको छ। स्थानीय तहको संख्या बढाउने निर्णय फिर्ता लगायतका 5वटा माग पूरा नभएसम्म संसद अवरुद्ध गर्दै नीति तथा कार्यक्रम समेत पास गर्न नदिने रणनीतिमा एमाले लागेको छ। अत्यन्तै रोचक समाचार रहेको छ। पत्याउनुहुन्छ? बिहा गरेको भोलिपल्ट दुलाहाले सम्बन्ध विच्छेदको प्रस्ताव अगाडि राखेका छन् र सम्बन्ध विच्छेद गरेका छन्। यो सम्बन्ध विच्छेद सम्बन्धी अनौठो र रोचक खबर रहेको छ। बाराको महागड्डीमाई नगरपालिका 10 गञ्ज भवानीपुरमा मुस्लिम परम्परा अनुसार विवाह सकिएपछि दुलै मन नपरेको भन्दै दुलाहाले 3 तलाक अर्थात् सम्बन्ध विच्छेद दिएका छन्। भारतको बिहार बेतनिया नजिक रहेको मजौलिया गाउँबाट आएका स्थानीय युवतीसँग विवाह गरेका रुस्तम आलमले तलाक अर्थात् सम्बन्ध विच्छेद गरेका हुन्। उनले मुस्लिम परम्परा अनुसार बुधबार राति निकाह अर्थात् विवाह सम्पन्न गरेका थिए र विवाह गरेको भोलिपल्ट बिहिबार बिहान दुलहीको अनुहार हेर्दा राम्रो नलागेको र मन नपरेको कारण देखाउँदै सम्बन्ध विच्छेद गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएको भोलिपल्ट 7 दिनभित्र सहमतिका आधारमा सरकार गठन गर्नका लागि राजनीतिक दलहरूलाई आह्वान गरेकी छन्। आलो पालो सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचको भद्र सहमति अनुसार भन्दै प्रधानमन्त्री प्रचण्डले पदत्याग गरेपछि व्यवस्थापिका संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमतिको सरकार बन्ने सम्भावना न्यून रहेको बताइरहेका छन्। सहमतिको प्रक्रिया सुरु भएको र सरकार बन्न नसकेको अवस्थामा संसदमा मतदान मार्फत बहुमतीय सरकार बनाउने प्रक्रिया संविधान सम्मत रूपमा अगाडि बढ्नेछ। 16 जिल्लामा स्थानीय तहको सीमा र संख्या हेरफेर, अब 766 स्थानीय तह हुने भन्ने सम्बन्धी समाचार रहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तराईका 16 जिल्लामा स्थानीय तहको संख्या र सीमा हेरफेर तथा स्तर उन्नतिको विवरण बिहिबार निर्वाचन आयोगलाई बुझाएको छ। मन्त्रालयका सचिव दिनेश थपलियाले सम्पूर्ण विवरण आयोगलाई बुझाउनुका साथै राजपत्रमा छाप्नका लागि समेत पठाइसकेको बताएका छन्। राजपत्रमा प्रकाशित भएपछि नयाँ स्थानीय तहहरू कार्यान्वयनमा आउनेछन्। स्थानीय तहको कुल संख्या अब 744बाट बढेर 766 पुगेको छ। सरकारले अघि सारेको नीति तथा कार्यक्रम पुरानै रहेको, पुरानै कार्यक्रमको निरन्तरता भएको प्रतिक्रिया आएको छ।
निर्वाचन आचार संहिताका कारण देखाउँदै सरकारले आगामी वर्ष चालु योजनालाई नै निरन्तरता दिने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार संसदमा सम्बोधन मार्फत सरकारको आर्थिक वर्ष 2074-75 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएको भोलिपल्ट उहाँकै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको हो। राजीनामा दिएको सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको यो पहिलो पल्ट हो। राजपालाई सरकार गठनको विषयमा मनाउनका लागि राजनीतिक दलहरूको कसरत जारी छ भन्ने सम्बन्धी समाचार रहेको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महेन्द्र ठाकुर, नेपाल फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छादार र संघीय समाजवादी फोरमका नेता अध्यक्ष उपेन्द्र यादव बीच बिहिबार स्थानीय तहको दोस्रो निर्वाचनमा सहभागी हुने अवस्थामा तीन पार्टीबीच तालमेल गर्ने सैद्धान्तिक सहमति भएको छ। भक्तपुर स्थित ठाकुर निवासमा भएको वार्तामा राजपाका अध्यक्ष ठाकुरले चुनाव चिन्ह संशोधन, संविधान संशोधन र जनसंख्याका आधारमा निर्वाचन क्षेत्रको माग पूरा भए निर्वाचनमा जान सकिने प्रस्ताव राखेका थिए। राजपाका अध्यक्ष ठाकुरले निर्वाचन आयोगले पार्टी दर्ता गरेर चुनाव चिन्ह दिनुपर्ने र संविधान संशोधन हुनुपर्ने मागलाई चुनावमा सहभागिताको शर्तका रूपमा अगाडि सारेका छन्। रोचक खबर रहेको छ, तपाई पत्याउनुहुन्छ? दुबईमा प्रहरी ड्युटी अब रोबोटले गर्दैछ। विश्वमा पहिलो पल्ट रोबोटबाट सेक्युरिटी प्रहरीको काम रोबोटले गर्दैछ भन्ने सम्बन्धी अत्यन्त रोचक खबर यहाँ रहेको छ। विश्वमा पहिलो पटक रोबोटले दुबईमा प्रहरीको रूपमा ड्युटी गरिरहेको छ। दुबई प्रशासनले प्रहरीको रूपमा ड्युटीमा सन् 2030 सम्म 25% भागमा रोबोटलाई प्रयोग गर्ने योजना अघि सारेको छ। मानिसलाई नै प्रहरी सेवाबाट विस्थापित गर्ने उद्देश्य नभएको प्रहरी अधिकारीहरूले बताएका छन्। हाल सपिङ मल र पर्यटन स्थलको सुरक्षामा प्रहरीको ड्युटीमा रोबोटलाई खटाइएको छ। रोबोटले अपराधका सूचनाहरू पनि टिपोट गर्न सक्ने जनाएको छ। अधिकारीहरूका अनुसार रोबोटले जरिवाना असुल्ने र यसको छातीमा राखिएको टच स्क्रिनको सहायताले सूचनामा पर्याप्त चाहिँ स्रोत साधनहरू प्रयोग गर्न सकिने र सूचना प्रविधिलाई विस्तार गर्न सकिने योजना प्रहरीले अघि सारेको छ। यो जानकारी गराइएको छ। अन्तर्राष्ट्रिय समाचार रहेको छ। राष्ट्रपति ट्रम्पका ज्वाइँ अनुसन्धानको घेरामा परेका छन्। आफ्नो अभियान र रुस बीच कुनै सम्बन्ध नभएको यसअघि पनि ट्रम्पलाई दावी गर्दै आएका थिए, त्यसलाई पुनः निरन्तरता दिएका छन्। राष्ट्रपति ट्रम्प अमेरिकी राष्ट्रपति ट्रम्पका छोरी ज्वाइँ तथा व्हाइट हाउसका सल्लाहकार जेरेड कुशनरले गत वर्षको निर्वाचनमा रुसी हस्तक्षेपबारे एफबीआईले थालेको अनुसन्धानको घेरामा रहेको अमेरिका स्थित सञ्चार माध्यमहरूले आज समाचार प्रकाशन गरेका छन्। अधिकारीहरूका अनुसार 26 वर्षीय कुशनरसँगको छानबिनले संघीय जाँच ब्युरो एफबीआईको अनुसन्धानमा महत्त्वपूर्ण परिणाम आउन सक्ने विश्वास गरेको छ। एफबीआईले सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनका बीचमा रुसबाट भएको सम्भावित हस्तक्षेप र ट्रम्प अभियानसँग त्यसको सम्बन्धबारे छानबिन थाल्ने बताएको छ। यी विविध समाचारमूलक सामग्रीको साथसाथमा आजको हरपल लाइभको समय सकिएको छ। तपाईहरूमाझ भोलि पुनः विविध समाचारमूलक सामग्री सहित हामी उपस्थित हुनेछौँ। जाँदा जाँदै सानो सूचना तपाईहरूमाझ राख्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूमाझ हामीले नियमित रूपमा चलाउँदै आएको यो लाइभ समाचारको कार्यक्रम हामी ज्येष्ठ 20 गतेका दिनदेखि साँझ मात्रै प्रस्तुत गर्नेछौँ। तपाईहरूलाई यो जानकारी गराउँदै आजको लाइभ समाचारको कार्यक्रमबाट म पनि बिदा हुने तयारीमा छु। तपाईको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्। तपाईहरू स्वस्थ र व्यस्त र शुभ मंगलका साथ आजको दिन बिताउन सक्नुहोस्, यही अपेक्षा र विश्वास गर्दछु। हस्त नमस्कार।